स्रष्टा रामबाबु सुवेदीज्यूको मेरो घर ज्यामिरे ज्यामिरेको छोरो म काले भन्छन् मलाई तर मान्छे गुरुङ भन्ने होइन।
त्यो पनि गाइदिनुहोस् न। अब तपाईँले पहिलोपटक प्रथम बनाउने त्यो गीत सुनौ।
दिलबहादुर धना मगर सरले चाहिँ यसलाई बनाउनु भएको थियो, उहाँको कम्पोजमा थियो।
कम्पोज गर्नुभयो उहाँले।
मेरो घर ज्यामिरे जमिनीको छोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म, सत्य साँचो बोल्ने नेपालीको छोरो म, सत्य साँचो बोल्ने नेपालीको छोरो म। किन किन आज यो किन किन मन यो दुखे दुखे जस्तो छ, आजकल गाउँ घरमा कुरा मात्र सस्तो छ। मेरो घर ज्यामिरे जमिनीको छोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म, सत्य साँचो बोल्ने नेपालीको छोरो म। यो गीत चाहिँ उहाँ अब यो गीत चाहिँ दिलबहादुर सरले अब सुन्नुभएको रहेछ, त्यही गीत सिकाउनु भयो, मैले त्यही गीत गाएँ। त्यो गीतले मलङ्गवा कृष्णावती बोर्डिङ स्कुलको प्राङ्गण लगभग 4000 विद्यार्थीहरूको जिल्लाभरिबाट आएका विद्यार्थीहरूको भन्दा बवाल भयो, यस्तो ताली बजाएको थियो।
विद्यार्थी, अभिभावक, पब्लिकहरूको अगाडि तपाईँले।
तर त्यहाँ पनि नर्भसै भएर पछाडि हेरेरै गएको थिएँ होइन। फर्केपछि भोलिपल्ट म जिल्ला स्तरीय बालगीत प्रतियोगितामा प्रथम भएँ भन्ने खबर सुने। अब त्यहीँ बस्न पाएको भए त प्रमाणपत्रहरू अब मेडलहरू अथवा केही पनि पाइन्थ्यो होला। तर अब हाम्रो ठाउँबाट बसहरू पनि कम चल्ने, गाडीहरू पनि कम चल्ने र तुरुन्तै फर्किनु पर्ने, ठुलो विद्यार्थीको टोली गएको थियौँ। स्कुलको अब खर्चका कुराहरू पनि थिए होला सायद, त्यही भएर त्यही दिन हामी फर्क्यौँ साँझमा।